यो गबाको आँप हे?
होइन।
के बोटमै पाकेको?
बोटो पाकेको।
हुन्छ बुढा। बाँदर त बाँदरै हो क्या है। यार सास गर्न आयो तेरो यार। ब्रस गरिनस्? हाँ? Hey guys, good afternoon, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। म चाहिँ राइट now डल्लु छु। अहिले भतिजीलाई यो टिफिन पुऱ्याउन जाँदैछु। उसको अहिले अब टिफिन ब्रेक हुन लागिरहेको छ। घाम एकदमै चर्को लागेको छ काठमाडौँमा यति बेला। आकाश एकदम निलो छ, त्यस्तो बादलै छैन, अनि किन घाम नलाग्ने? चाचा क्या है हाल?
ठीक है जी।
कितना का है ये? कितना का है?
केला तो 140 है, अपने लाई।
140 ये केला? ए आप कितना केजी का?
हजुरले 100।
100 हो?
100।
अहिले यति नै हुन्छ नि होइन? म यो फर्केर आउँछु है, अनि त्यसपछि विचार गरौँ ल। यो पुरै गबाको आँप होला यो? गबाको आँप हे?
होइन।
के बोटमै पाकेको?
बोटो पाकेको।
हुन्छ बुढा।
सानो सानो छ नि, सबै बोटो पाकेको।
सब मधेसी आँप छ साथीहरू, के खानु है? काठमाडौँमा अर्ग्यानिक चिज भन्ने कुरो केही पाउन कठिनाइ छ यार, कसम भनेको। ल म अहिले बाबुको स्कुलतिर पनि आइपुगेँ। School area, no horn please. Sodium school. बसहरू पनि छ। अब यहाँ गेटमा दिनु पर्छ। ल यस्तो छ ल ल त्यही गेटमा टक्क खाजा बुझाउने अनि फर्किने। यो उत्तरी गेट, त्यो अर्की गेट। आज म के गर्छु, कता जान्छु सबै भ्लगमा देखाउने छु। भ्लगलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि धेरैभन्दा धेरै सेयर गर्नु होला। ल भ्लग इन्जोय गर्नु है त। प्राय डल्लु एरियातिर प्राय एकदमै कबाडी कबाडी बस्ने गर्छन् के। फेरि कबाडी भनेर मान्छेहरूलाई भन्नु हुँदैन, फेरि कबाडीवालाहरू के। गर्मी छ यार, यस्तो घाम चर्किया। ओ my God. ए यहाँ नि पिच गरिसकेछ अहिले यार, यहाँ पिचै थिएन के, यस्तो हिलो थियो यार। दिउँसो त अल्छी लाग्ने रहेछ दिउँसो। अब किन भन्दाखेरि दिन पनि लामो छ, अल्छी लाग्दो दिन, गर्मी टाइममा यस्तै हो। ल बुढाहरू के खेल्यो यो बाटोमा? यो चाहिँ सामुदायिक हस्पिटल यहाँको डल्लुको। यो चाहिँ पुरै बिजुली माइक्रो आइसक्यो बेटा। यो चाहिँ पुरै स्वयम्भू जाने बाटो, यता चाहिँ डल्लु तलतिर, डल्लु चौतारा। लास्ट गर्मी, ओएमजी। एकछिन रेस्ट गर्नु पर्यो।
A few moments later.
चाय खान पर्यो यो गर्मीमा, गर्मी चिजै खानुपर्छ रे।
चिया खानु पर्यो।
त्यो कर चाहिँ तिमीले हाल्नु पर्दैन यहाँ। क्यासल त नगराउनु भने क्यासल त ठुलो कुरा लाग्दैन कि मलाई। तिमी आफै च्यानल गर्नु पर्छ र फेरि चाहिँ थाहा हुँदैन।
ल यो पप अनि मेरो चाय। 3 भइसक्यो।
स्टाइल भयो, त्यो नायक स्टाइल होइन।
खाना खाने टाइम भइसक्यो।
के सिद्धिँदैन, माखो पनि मर्दैन। अब सिधै लाग्यो मलाई, सिधै सिधै नभए दुई चारवटा पावर त दिएर खेल्छ नि। जस्तै अप्ठ्यारो पऱ्यो भने त मन्दिरमै खाऊ बाबु भनेर छोडेर जान्छ।
के भन्ने? छ्या यार, सास गर्न आयो तेरो यार। ब्रस गरिनस्? हँ? यहाँ बस ल। भोक लाग्यो? भोक लागेन। के हो, के हो, के हो, के हो? ओ मानसे। कहाँ गयो तेरो मम्मी नि? हँ? मानस भोक लागेन? किन नलाग्दा? खै डन्डीफोर खै? डन्डीफोर डन्डीफोर छ त यार। नाकमा डन्डीफोर आयो यार। काठमाडौँमा चाहिँ दिउँसो घाम चिटिक्क लाग्ने अनि बेलुका भएपछि पानी पर्न थाल्ने। यो गर्मीको सिजनै यस्तै हो नि, दिउँसो चर्को घाम लाग्ने अनि बेलुका भएपछि पानी पर्ने। के कसो साथीहरू? बाँदर त बाँदरै हो क्या है। ल तारमा पुरै चढाएछ, रैला गरेछ रैला। वेल अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ। अहिले चाहिँ राइट now म सितापाइला आइपुगेको छु। यो प्रशान्त भोजनालय एन्ड स्टाफ होटल। यहाँ खाना यस्तो दामी पाउँछ नि। यहाँ एक दिन यहाँको पनि भ्लग गर्दैछु म। एकदम टिपिकल सादा खाना 130मा, घर पालुवा खाना जस्तो। अब पानी पर्ला जस्तो छ काठमाडौँको मौसम चाहिँ। यो चाहिँ सीतापाइला चोक। एनिवेज आजको भ्लग यति नै। Hope you soon next vlog. Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्टहरू गर्नुहोस् त। Thanks for watching. Bye bye.